परमेश्वर चाहिँ के हुनुहुन्छ?
पवित्र।
पवित्र भनेको के हो?
पवित्र।
पवित्र भनेको चोखो, निष्कलङ्क, निष्खोट, निष्कलङ्क, निष्खोट, हैन, छर्लङ्ग ऐना जस्तो देखिने। तर परमेश्वरले चाहिँ ऐना हेरेर बिर्सनुहुन्न, हामी चाहिँ ऐना हेरेर हाम्रो अनुहार कस्तो छ बिर्सिन्छौँ हामी। पवित्र भनेको पापबाट अलग हुनु हो। परमेश्वर पवित्र हुनुहुन्छ भन्नुको अर्थ उहाँको चरित्रमा खराबी छैन। परमेश्वरको पवित्रताले नै आराधनाको माग गर्दछ। शैतानी आत्माले येशू ख्रीष्ट परमेश्वर पुत्रलाई पवित्र रूपमा स्वीकार गरे। उहाँले विश्वासीहरूलाई उहाँको पवित्रता प्रदान गर्न अनुशासन दिनुहुन्छ। परम पवित्र एक निरन्तर सम्मानको योग्य हुनुहुन्छ। म धेरै कुरा गर्न चाहन्न, तर पवित्र भनेको चाहिँ पवित्रमा यति ठुलो शक्ति छ। यदि तपाईँ आफ्नो जीवन पवित्रतातिर डोर्याउँदै हुनुहुन्छ भने, तपाईँ कतै हिँड्दै हुनुहुन्छ भने पनि त्यहाँनिर भूत आत्मा लागेको मान्छे छ भने त्यो भूत डराएर भाग्छ।
Yes.
त्यो किनभने त्यो पवित्रको शक्तिले हो। तपाईँ पवित्र हुनुहुन्छ, तपाईँलाई खोट लाउने ठाउँै छैन भनेपछि अनि शैतान डराउँछ। र यदि तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ कुनै ठाउँमा तपाईँ बोल्नको निम्ति उभिनुहुन्छ भने पनि त्यहाँनिर तपाईँको पवित्रता त्यहाँनिर फैलिन थाल्दछ र तपाईँको पवित्रताले सबैलाई नियन्त्रण गर्दछ। किनभने तपाईँ निष्खोट हुनुहुन्छ नि त, तपाईँलाई खोट लाउने ठाउँै छैन। त्यसले गर्दाखेरि चाहिँ पवित्र एकदमै महत्त्वपूर्ण कुरा हो। र वचनले भन्छ म पवित्र छु परमेश्वरले, र तिमीहरू पनि पवित्र हुनु। हामीले यशैया 57:15 हेर्दाखेरि आत्मामा पश्चाताप र विनम्रसँग परमेश्वर बस्नुहुन्छ। जब हामी आत्मा पश्चाताप गर्छौँ, विनम्र हुन्छ, र पवित्रता हामी धारण गर्छौँ। पवित्रसँग चाहिँ विनम्रता हुन्छ, संयमता हुन्छ, अनि मिलाप हुन्छ, प्रेम हुन्छ, हैन? अनि कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि पवित्रतासँग, पश्चाताप गर्ने व्यक्तिहरूसँग त्यो पवित्रता हुन्छ। अनि पवित्र तपाईँको जीवनमा पवित्रता छ, कुनै खोट छैन, तपाईँ वचन बोल्नुहुन्छ, वचन पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा परिवर्तन आउँछ।
Amen.
जब परिवर्तन आउँछ तपाईँको जीवनमा, बोल्ने शैलीमा परिवर्तन आउँछ, हिँड्ने शैलीमा परिवर्तन आउँछ, कसैसँग प्रस्तुत हुने शैलीमा परिवर्तन आउँछ, अनि तपाईँले चाहिँ खानेकुरामा परिवर्तन आउँछ, लाउने कुरामा परिवर्तन आउँछ, अनि तपाईँमा नम्रताहरू धारण हुन थाल्छ, नम्रताको फलहरू देखिन थाल्छ, पवित्रताको फलहरू देखिन थाल्छ। अनि तपाईँको जीवनलाई मान्छेले हेर्दछ, अनि तपाईँको जीवनलाई मान्छेले हेरेर तपाईँलाई चाहिँ मान्छेले के गर्छन्? पछ्याउँछन्। तपाईँलाई मान्छेले पछ्याउनु भनेको तपाईँदेखि भरिएर पोखिनु हो। भरिएर पोखिनु चाहिँ त्यो हो, गाग्रोमा पानी ल्याएर भरिएर पोखे जस्तो होइन। तर जब पवित्र आत्मा, पवित्रता तपाईँलाई, पवित्र तपाईँको जीवनमा हुँदछ, पवित्र आत्मा तपाईँको जीवनमा हुँदछ, तपाईँमा असल कुराहरू देखिन थाल्दछ। त्यो असल कुराहरू देखेपछि तपाईँको वचन कति मिठो सुनौ सुनौ लाग्ने हुन्छ। अनि तपाईँको बस्ने शैली, हिँड्ने शैली, तपाईँको लगाउने शैलीहरू कति के भन्छ, सादा जीवन, उच्च विचार हुन्छ। अनि त्यस पछाडि मानिसहरू वाह, कहाँबाट आयो यो कुराहरू, यो प्रकाश कहाँबाट आयो भन्ने मान्छेले चाहिँ त्यो विचार गर्छ। अनि त्यस पछाडि तपाईँलाई चाहिँ मान्छेले डाँडामा बसालेको सहर जस्तो हेर्न थाल्दछ, अनि कसरी म यहाँ पुगौँ। अनि तपाईँको शैलीलाई उसले चोर्न थाल्दछ, तपाईँको बानीलाई चोर्न थाल्दछ, तपाईँको त्यो स्थितिलाई चोर्न थाल्दछ। अनि ऊ पनि त्यस्तै हुन्छ, होइन? अनि त्यो चाहिँ तपाईँबाट पोखेर त्यहाँ जान्छ। त्यसले गर्दाखेरि पवित्रता, जब तपाईँले कसैलाई कमान हिलिङ गर्दै हुनुहुन्छ, कुनै भूतात्मा अन्धकारको शक्तिलाई तपाईँले कमान हिलिङ गर्दै हुनुहुन्छ, आज्ञा गर्दै हुनुहुन्छ, तर तपाईँको जीवनमा पवित्रता छैन भने शैतान हाँस्छ, हेर्न ऊ चाहिँ त्यहाँ त्यस्तो ठाउँ उभिरहेछ, मलाई पो हर्काएछ। अनि शैतान तपाईँबाट हाँस्छ। अनि त्यस पछाडि त्यहाँनिर हिलिङ आउँदैन, चङ्गाइ आउँदैन। तर तपाईँ पवित्र हुनुहुन्छ भने तपाईँ त्यहाँ जाँदा जाँदै शैतान भाग्छ, किनभने तपाईँसँग के छ? पवित्रताको हतियार छ। पवित्रताको हतियार यति ठुलो हतियार हो, संसारको कुनै पनि एटम बमले ध्वस्त बनाउन सक्दैन। हालेलुया। त्यसैले गर्दाखेरि हामी सबैले पवित्रतामा जिउने कोसिस गरौँ। हामी संसारमा छौँ, होइन, कोही सिद्ध छैन हामी, तर कहिलेकाहीँ हामीले बोलेर अनि हेरेर गरेर पाप गरिपठाउँछौँ, सुनेर पाप गरिपठाउँछौँ, होइन? हामी परमेश्वरको वचन सुन्दैनौँ, तर कहाँदेखि ठट्यौली कुराहरू पनि मजाले सुन्न थाल्छौँ। अनि त्यहाँबाट त्यो सुन्दा सुन्दै त्यहाँबाट हामीले पाप चाहिँ हाम्रो जीवनमा ल्याइपठाउँछौँ। पवित्रता हराउँदै जान्छ। अनि त्यसले गर्दाखेरि पवित्रतामा जिउनु एकदमै महत्त्वपूर्ण कुरा छ। परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्रतामा जिउनु पर्दछ। भाइ बाबुलाई धेरै धेरै धन्यवाद आजको आशिषमय वचनको निम्ति।
आमेन।
र उहाँले अघि एउटा शब्द चलाउनु भएको थियो, अन्तिम दिन। हरेक दिन अन्तिम दिन हो। थाहा छैन हामी सुतेपछि भोलि हाम्रो निम्ति उज्यालो हुन्छ कि हुँदैन।
वचनले भन्दछ परमेश्वरको निम्ति एक दिन हजार दिन, हजार दिन एक दिन। त्यसै गर्दाखेरि हरेक दिन हाम्रो अन्तिम दिन हो, हरेक घडी हाम्रो अन्तिम घडी हो। त्यसै गर्दाखेरि वचनले भन्छ जागा रहो, निरन्तर प्रार्थना गर है। खुसी लाग्यो यो शब्द चलाउनु भयो। अनि म हजुरलाई एउटा कुरा के भन्न चाहन्छु भने, हामी कतिपटक यहाँनिर आशिष र गवाही बाँड्न हामी आउँछौँ है। म छोटो गरी यो कुरा गरेर म सिद्ध्याउँछु ल। आशिष प्लस गवाही, आशिष भनेको फरक, गवाही भनेको फरक। आशिष भनेको चाहिँ के भने तपाईँले काम गर्दा गर्दै, तपाईँ हिँड्दा हिँड्दै, प्रार्थना गर्दा गर्दै, वचन पढ्दा पढ्दै, कसैसँग बोल्दा बोल्दै तपाईँले एक किसिमको प्रकाश तपाईँको जीवनमा तपाईँले पाउनुहुन्छ। एक किसिमको चाहिँ अचम्म झसङ्ग होइन प्रकाश तपाईँको जीवनमा पाउनुहुन्छ। हो, मैले यो त सधैँ पढिराखेको वचन तर आज यहाँ त यस्तो रहस्य रहेछ भन्ने कुरो तपाईँलाई आउँछ। र तपाईँले त्यो कुरा चाहिँ चर्चमा बाँड्नुहुन्छ, त्यो एउटा आशिष हो। र तपाईँ काम गर्दा गर्दै मैले धमेराको बारेमा तपाईँलाई आशिष बाँडेँ होइन, अनि धेरै आशिषहरू छन् मेरो। बाटो हिँड्दा हिँड्दै कसैसँग बोल्दा बोल्दै आशिष हामी पाउँछौँ, अचम्मको कुराहरू पाउँछौँ होइन, त्यसलाई हामी आशिष भन्छौँ। गररररररर पैसा देखेको मात्रै आशिष होइन। र गवाही भनेको चाहिँ, गवाहीमा तिनवटा कुरा छ, हामीले अस्ति हेऱ्यौँ है। ख्रीष्ट येशू पाउनुभन्दा अगाडि कस्तो थियो, कसरी ख्रीष्ट येशूलाई पायो, ख्रीष्ट येशू पाएपछि तपाईँ र मेरो जीवन कस्तो छ, यो तिनवटा कुरा चाहिँ जीवन गवाहीमा जोड्नुपर्छ। त्यो चाहिँ गवाही हो। हामीले सर्टकटमा 5 मिनट 10 मिनटमा भन्न सक्छौँ, तर असल सबै गवाही भन्नु पऱ्यो भने घन्टौँ लाग्छ। त्यसै गर्दा आशिष भनेको चाहिँ त्यो हो, गवाही भनेको चाहिँ त्यो हो। तपाईँले म आशिष र गवाही बाँड्न आउँदाखेरि चाहिँ हामीले यो बाटोलाई ध्यान दिनुपर्छ। तपाईँले बाइबल पढ्दा पढ्दै, कसैसँग वचन कसैसँग बोल्दा बोल्दै, वचन पढ्दा पढ्दै, प्रार्थना गर्दा गर्दै, अथवा तपाईँ उपवास बसेर ध्यानमग्न हुँदा हुँदै पत्रुसले जस्तो तपाईँले तन्ना देख्नुभयो कि होइन, अनि यो चाहिँ के हो भन्दै गर्दाखेरि ती कर्नेलियसले पठाएको मान्छेहरू पो आउनुभयो कि होइन, हो त्यस्तो कुराहरू चाहिँ आशिष हो। म धेरै बिरुवाहरू रोप्ने अनि बिरुवाहरूलाई गोडमेल गर्ने काम गर्छु। अनि अस्ति म बिरुवा गोड्दा गर्दै मैले विचार गरेँ, कुनै बिरुवाहरू चाहिँ जति मल लाए पनि नमौलिने है, एकदम मरौँ न बाँचौँ भइराख्ने। अनि र पनि मैले पानी मल हाल्दै थिएँ। अनि बोसले मलाई भन्नुभयो, यो त काम लाग्दैन, यो बिरुवामा चाहिँ अर्को बिरुवा पनि सर्छ, यो चाहिँ काटेर फाल भनेर बोसले भन्दै थियो। अनि मैले चाहिँ भने, होइन पक्नुहोस्, एकछिन मलजल गरी हेरौँ, पानी गरी हेरौँ के हुन्छ भनेर मैले भने होइन। अनि मैले यसो विचार गरेँ, हामी कति येशूमा विश्वास गर्छौँ, अनि येशूको वचन अनुग्रहमा हामी, येशूको अनुग्रह अनि वचन अनि अगुवा पास्टरज्यूहरूको माया ममता मलजलले हामीमा छ, तर पनि हामी येशूमा हुर्किँदैनौँ, हामी मौलाउँदैनौँ, हामी चाहिँ किच्रेर बस्छौँ। त्यसो भएपछि चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ होला, भन्दै हुनुहुन्छ यसलाई काटेर फाल, काम छैन। अनि येशूले भन्दै हुनुहुन्छ पक्नुहोस् एकछिन, अझै मलजल हालौँ होइन। अनि त्यसले मैले सोचेँ कतै म पनि त्यो स्थितिमा छैन, मलाई पनि परमेश्वर काटेर फाल, फेरि यसले मलजल गर्नुपर्छ भन्दै छैन भन्ने कुरो मैले महसुस गरेँ कि। त्यसै तपाईँ र मेरो जीवनमा पनि कस्तो छ, मरौँ न बाँचौँ भएर बसेका छौँ कि किच्रेर होइन। अनि येशूले चाहिँ तपाईँको जीवनमा पटक पटक अनुग्रह भनेको चाहिँ त्यो हो। येशूले तपाईँलाई पक्नुहोस् प्रभु पिता, अझै म उसलाई चाहिँ मलजल गर्छु, मलजल गर्छु, अनि फेरि पनि त्यसले फल फलाएन भने अनि चाहिँ हामी विचार गरौँला। येशूले चाहिँ येशूको अनुरोध त्यो हो, परमेश्वरसँग अनुग्रह भनेको त्यो हो। त्यसले गर्दाखेरि हामी त्यो किच्रेको जीवन चाहिँ जिउनु हुँदैन। मैले त्यो आशिष पाएको थियो, त्यो चाहिँ एउटा आशिष हो होइन। र गवाही भनेको चाहिँ म यस्तो थिएँ विश्वास गर्नु अगाडि, यसरी मैले विश्वास गर्न पुगेछु, अनि विश्वास गरेपछि मेरो जीवन यो खालको परिवर्तन हुन थाल्यो, त्यो परिवर्तन तपाईँमा पनि आउनुपर्छ भनेर चुनौती दिनु चाहिँ गवाही हो। हालेलुया, बुझ्नुभयो नि? ओके, परमेश्वर धन्यवाद भएको।